नमस्कार, मेरो नाम साङ्गे ग्याल्सो भोटिया। आज यो भिडियोमा मसँग हाम्रो स्टेट सेक्रेटरी साङ्गे पल्गोज्यू हुनुहुन्छ। त्यसरी नै हाम्रो लेबर फ्रन्टको प्रेसिडेन्ट बिबी लिम्बूज्यू हुनुहुन्छ र हामीसँग एसटी मोर्चाको जेनरल सेक्रेटरी झिक्मी लाचेनपा हुनुहुन्छ। त्यसरी नै लेबर फ्रन्टको सेक्रेटरी अर्जुन राई पनि हुनुहुन्छ र महिला मोर्चाको डिस्ट्रिक्ट प्रेसिडेन्ट गान्तोकका श्रीमती निकी भोटिया हुनुहुन्छ र त्यसरी नै आरिथाङको मण्डल प्रेसिडेन्ट प्रभात झा हुनुहुन्छ। आज यो भिडियोमा आउने मुख्य कारण के हो भन्दाखेरि 20 तारिक जनवरी 2026को दिन भारतीय जनता पार्टीको एउटा टोली इलेक्सन डिपार्टमेन्ट अफ सिक्किम गएको थियो। त्यहाँ किन जानु पर्यो भन्दाखेरि हालैमा जनवरी 14 तारिकको दिन, 2026को दिन सशस्त्र सीमा बलले वेस्ट बङ्गालमा इन्डिया र नेपालको बर्डर पानी ट्याङ्कीमा एउटा मानिस जसको नाम हो उत्तम कुमार श्रेष्ठलाई पक्रेको थियो। उहाँलाई किन पक्रियो भन्दाखेरि उहाँकोमा दुईटा देशको नागरिकता थियो, एउटा नेपालको नागरिकता थियो, अर्को अचम्मै हाम्रो सिक्किमको गान्तोकको 27 गान्तोक कन्स्टिट्युएन्सीको भोटर आइडी कार्ड पनि उहाँकोमा थियो। त्यसले गर्दा यो विषयले लिएर भारतीय जनता पार्टी, तपाईँलाई सधैँ थाहा भएको रहेछ, हामी यस्तो कुरा जब नेसनल सेक्युरिटीको कुरा आउँछ र जब सिक्किमको कुरा आउँछ र जब माटोको कुरा आउँछ, हामी यसलाई एकदम गम्भीरताको रूपमा हामीले यसलाई हेरिरहेको छ र हेरिरहनेछ। त्यसले गर्दाखेरि भारतीय जनता पार्टीले इलेक्सन डिपार्टमेन्टमा गएर एकदमै प्रमुख डिमान्ड्सहरू मागेको छ। पहिलो डिमान्ड हाम्रो सधैँको जस्तै सिक्किममा Special Intensive Revision, SIR, Article 371F को आधारमा हुनुपर्छ। र दोस्रो मुख्य डिमान्ड हामीले यसपालि के राखेको थियो भन्दाखेरि, के राखेको छ भन्दाखेरि, उत्तम कुमार श्रेष्ठलाई जुन चाहिँ अफिसरले तपाईँको भोटर आइडी कार्ड इस्यु गर्यो, त्यो अफिसरमाथि कानुनी प्रकारले कारवाही हुनुपर्छ भनेर हामीले मुख्य डिमान्ड राखेको छ। हेर्नुहोस्, एउटा गभर्मेन्टको सर्भिसमा लागेपछि तपाईँहरूको गभर्मेन्ट सर्भेन्ट्सको दायित्व के हुन्छ भन्दाखेरि हाम्रो सिक्किम र सिक्किमे जनताको हितमा काम गर्नुको लागि तपाईँको दायित्व हुन्छ र रेस्पोन्सिबिलिटी हुन्छ। तर आज हामीले के देखिरहेको छ भन्दाखेरि हाम्रो धेरैजना गभर्मेन्ट सर्भेन्टहरू गभर्मेन्ट सर्भेन्ट होइन, पब्लिकको कामको लागि होइन, दलाली गर्नु र बिजनेस गर्नुको लागि गभर्मेन्ट सर्भिसमा लागिरहेको छ। लु, सिक्किमे जनता, तपाईँहरू आफै भन्नुहोस् है, आज यी मानिसहरूले, यी अफिसर्सहरूले 3-4 हजार रुपियाँको लागि हाम्रो नानीहरूको भविष्य बेच्दैछ, हाम्रो हक र अधिकार बाहिरको फरेन नेसनल्सलाई दिँदैछ। 3-4 हजारको लागि हाम्रो नानीहरूको हक र अधिकार छिन्दैछ यिनीहरूले। र यिनीहरूमाथि कारवाही हुनु हुँदैन, पर्दैन? लु, तपाईँहरू आफै भन्नुहोस् त। यसले गर्दाखेरि भारतीय जनता पार्टीले हामीले डिमान्ड राखेको छ, यो उत्तम कुमार श्रेष्ठलाई जो पनि होस् अफिसर, चाहे त्यो बिएलओ होस्, चाहे त्यो एइआरओ होस्, चाहे त्यो इआरओ होस्, उहाँहरूको माथि कडाभन्दा कडा कारवाही हुनुपर्छ। पहिलो कुरा डिपार्टमेन्टल इन्क्वायरी राख्नुपर्छ इलेक्सन डिपार्टमेन्टले। अन्त इलेक्सन डिपार्टमेन्ट आफैले सिक्किमे जनताको विश्वास जित्नुको लागि, सिक्किमे जनताको हितमा काम गर्नुको लागि र सिक्किमेको हितमा काम गर्नुको लागि उनीहरू सरदार थानामा गएर एफआइआर, फर्स्ट इन्फर्मेसन रजिस्टर त्यो अफिसरहरूको माथि गर्नुपर्छ, जसले यो दलालीको काम र सिक्किम बेच्ने काम गरिरहेको छ। हेर्नुहोस्, भारतीय जनता पार्टीको एउटा महान नेता, पूर्व अध्यक्ष र पूर्व प्रधानमन्त्री स्वर्गीय अटल बिहारी वाजपेयीज्यूले भन्नुभएको थियो, पार्लियामेन्टमा भन्नुभएको थियो, "सरकार आएंगे, सरकार जाएंगे, मगर हमारा देश रहना चाहिए" भनेर। त्यसरी नै सिक्किम भारतीय जनता पार्टीले हामीले सधैँ हाम्रो मकसद र हाम्रो प्रिन्सिपल के रहेको छ भन्दाखेरि, हिजो कुन चाहिँ सरकार थियो, आज कुन चाहिँ सरकार छ, भोलि कुन चाहिँ सरकार आउँछ, तर सिक्किमको अस्तित्व, सिक्किमको आइडेन्टिटी र सिक्किमको जुन चाहिँ युनिक स्टेटस छ, त्यो सधैँ कायम रहनुपर्छ र हाम्रो फ्युचर जेनेरेसनको लागि हामीले प्रोटेक्ट गरेर राख्नुपर्छ भनेर हाम्रो यो मकसद हो। आज यति भन्दै तपाईँहरूको अगाडिबाट म ओझेल हुन चाहन्छु। नमस्कार। Thank you.